यो मेरो 10 महिनाको कार्यकालमा मैले यहाँ 10 महिना बसेँ। म 10 महिना कार्यकालमा मैले दुई चारवटा चाहिँ अलिकति भनौँ न महत्त्वपूर्ण कामहरू गरेको छु। जस्तै यहाँ यो अटो चालकहरू चाहिँ लाइसेन्स नलिकन हिँड्ने प्रशस्त थियो यहाँ। त्यसमा चाहिँ मैले 86वटा अटो रिक्सालाई यो सवारी चालक अनुमति पत्र नबोक्नेलाई चाहिँ यातायात सेवा कार्यालय पठाएर 5010 का दरले जरिमाना गराएको छु मैले। त्यो जबकि यहाँ यो चाहिँ अहिले अटो चालकहरू सवारी चालक लाइसेन्स नबोकी चल्ने अटोहरू चाहिँ अहिले निरुत्साहित भएको छ। यो एउटा छ यो कुरा। अरू कुरा यो यहाँ चाहिँ जनमानसको एकदम ठुलो कम्प्लेन थियो, यो बाइकहरू चाहिँ एकदम पड्काएर हिँड्ने बाइकहरूले चाहिँ एउटा समाजमै आतङ्क सिर्जना गरेको अवस्था थियो। यसलाई चाहिँ मैले भदौदेखि यसलाई चाहिँ निरन्तरता दिएर भदौदेखि सुरु गरेर मैले यसलाई चाहिँ 22वटा मोटरसाइकललाई चाहिँ 7010 को दरले जरिमाना गराएर योलाई पनि यो करिब करिब अब निरुत्साहित भएको छ, छिटपुट मात्रै छ अब यो ठुलो आवाज गर्ने बाइक। यो स्वरूप परिवर्तनको कारबाही 7010 रुपियाँ जरिमाना प्रति बाइक गरेर यो चेन्ज गर्न लाएर मैले पठाएको छु। त्यो निरन्तर होस् अब भने अब पनि हुँदै जाओस् भन्ने कुरा करिब करिब यो निर्मूल भइसकेको छ। अर्को यहाँ अलिकति अर्को काम मैले के गरेको छु भने यो पुल्चोक एरियामा नो पार्किङको बोर्डहरू नै थिएन, यहाँ सबै पत्रु भइसकेको थियो, एकदम त्यो कवाड नै भइसकेको थियो। त्यसलाई चाहिँ मैले नगरपालिकासँग समन्वय गरेर 40वटा नो पार्किङ बोर्डलाई चाहिँ मैले बजार क्षेत्रमा गाडेको छु। अनि अर्को महत्त्वपूर्ण काम चाहिँ यहाँ चाहिँ बजार पुल्चोक एरियामा चाहिँ जता जता प्राइभेट सवारी साधनहरू जताभावी पार्किङ थियो, त्यहाँ जताभावी पार्किङ गरेको थियो, एकदम अस्त्र शस्त्र सवारी प्राइभेट सवारी साधनहरू मैले चाहिँ यसलाई कडाइका साथ चेन लक लाउने काम मैले आएको यो चैतदेखि नै मैले यो शुभारम्भ गरेर यसलाई पनि मैले कडाइका साथ अहिलेसम्म चाहिँ मैले पुल्चोक एरियालाई अहिले ट्राफिक चाहिँ एकदम सरल बनाएको छु।
ए समय बेसी यता आऊ त।
यो काम गरेर मैले एउटा सरल बनाएको छु, यो काम हो। अर्को काम भन्नुहुन्छ भने यो ट्राफिक प्रहरी कार्यालयको भवन धेरैदेखि चाहिँ यो नभएर यहाँ चाहिँ बस्ने एकदम असुविधा थियो। यसलाई मध्यनजर राखेर मैले आएकोदेखि नै यो जग्गा प्राप्तिको पहल गरेँ, समन्वय समितिको अध्यक्षज्यूसँग पनि गरेँ। मैले धेरै गर्दै गर्दै अहिले आएर चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र नै उपयुक्त हुन्छ भनेर त्यहाँबाट चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयबाट चाहिँ लेखापढी गरेर अहिले केन्द्रमा गएर सबै कुरो नक्सा बनेर अब अन्तिम चरणमा चाहिँ यो बजेट विनियोजन हुन मात्रै बाँकी छ। अब यो पनि करिब करिब अन्तिममा अवस्थामा छ। र मैले अर्को काम भनेको यहाँ चाहिँ सवारी साधन अत्यन्तै जीर्ण थियो, यहाँको सवारी साधन, त्यो जीर्ण भएको सवारी साधनलाई चाहिँ मैले प्रहरी प्रधान कार्यालयसँग समन्वय गरेर नयाँ गाडी यो जिल्ला ट्राफिकमा चाहिँ जबकि स्कर्ट भिआइपीहरू चाहिँ धेरै मुभमेन्ट हुने हुँदा नयाँ गाडी चाहिँ मैले आएपछि यो गत असारमा चाहिँ मैले यो गाडी यहाँ प्राप्त गरेको छु। अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ यो सवारी दुर्घटना न्यूनीकरण महाअभियान भनेर एउटा मैले एउटा आएर एउटा समिति गठन भएको थियो। एउटा चाहिँ यो रामप्रसाद भट्ट लायन्सको उहाँको अध्यक्षतामा मैले एउटा समिति बनाएर विभिन्न यो चितवन जिल्लालाई चाहिने आवश्यक सवारी दुर्घटना न्यूनीकरणको हिसाबले चाहिने इक्विपमेन्टहरू जस्तै रेजर गन, 8वटा मोटरसाइकल, 2टा रेजर गन, अन्य ट्राफिक लाइटहरू, धेरै कुराहरू चाहिँ यो ट्राफिकलाई प्राप्ति गर्ने उद्देश्यले चाहिँ त्यो कार्यक्रम ब्रेथलाइजर मेसिनको कुराहरू थियो। यो सबै गर्नेमा चाहिँ अहिले 2टा बाइक चाहिँ तयारी हालतमा, जबकि जिल्ला ट्राफिक प्रहरी भनेर पनि लेखिसकिएको छ, रङ पनि गरिसकिएको छ र आज नै हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम थियो र उहाँको पारिवारिक कारणले बालगोपाल चुकेले दिन लाग्नु भएको थियो। त्यो चाहिँ उहाँको पारिवारिक कारणले आज हस्तान्तरण गर्ने, म यही पर्खेर बसेको थिएँ, आज हस्तान्तरण गरे पश्चात जानलाई त्यो चाहिँ एकदम तयारी हालतमा छ, त्यो चाहिँ हस्तान्तरण तुरुन्तै हुँदैछ। र अर्को एउटा ट्राफिक प्रहरीको लागि प्रोजेक्टर र ल्यापटप पनि तयारी हालतमा छ, त्यो पनि आउने एकदम कन्फर्म भइसकेको छ। यो पनि अब मेरो विचारमा एक हप्ताको उसमा यो पनि हस्तान्तरण हुँदैछ, ल्यापटप र प्रोजेक्टर जिल्ला ट्राफिक प्रहरी कार्यालय। यो चाहिँ हाम्रो हुन्डाईको ईश्वर श्रेष्ठबाट चाहिँ यो चाहिँ त्यो कम्पनीले चाहिँ यो ट्राफिकलाई दिँदैछ, त्यो पनि चाहिँ अन्तिम चरणमा छ। अरू कुरा अब यो विभिन्न यो चितवन जिल्लाभरि एउटा यो सवारी दुर्घटना न्यूनीकरण गर्नलाई ड्रमहरू राख्ने काम चाहिँ 30वटा ड्रम चाहिँ अहिले तयारी हालतमा छ। त्यो पनि त्यो सबै हस्तान्तरण गर्ने प्रोसेसमा थियो, यही हप्ता थियो। यो पनि अहिले चाहिँ तयारी हालतमा छ, यो पनि हस्तान्तरण हुँदैछ।
अरू यहाँ भएका महत्त्वपूर्ण कामहरूमा चाहिँ यो हराएको चोरीको साधनहरू चाहिँ 3वटा सवारी साधनहरू चाहिँ मैले सम्बन्धित व्यक्तिलाई बुझाएर हामीले फेला पारेको सवारी साधनलाई हस्तान्तरण गरेका छौँ। एउटा यहाँ एउटा तयारी हालतमा छ, त्यो पनि आजभोलि नै हस्तान्तरण हुने अवस्थामा छ, चोरीको साधन पक्राउ गरेर। अरू त हामीले गरेका कामहरू यो धेरै छन्, मैले सबै कुरा यहाँ भन्ने पनि टाइम पनि छैन, यहाँहरूलाई चाहिँ म एक एक प्रति सबैलाई दिन्छु। यति नै हो।
के छ खास तपाईँले गरेको सबैभन्दा उपलब्धिमूलक काम के हो भनेर हामीले बुझ्न सक्छौँ तपाईँको कार्यकालमा चाहिँ जुन ट्राफिकले गरेको उपलब्धि?
मेरो कार्यकालमा सबभन्दा ठुलो उपलब्धि त मैले अघि भने बजार क्षेत्रको अस्तव्यस्त प्राइभेट सवारी साधनहरू यत्र तत्र हुन्थ्यो, त्यहाँ मान्छे हिँड्ने ठाउँ थिएन। म आउँदा मैले यसलाई स्ट्रिक्टली, जबकि सरकारी सवारी साधनलाई पनि मैले चेन लक लगाएर 1500 सहायक सिडिओ समन्वय प्रमुख यहाँ बाहिर जिल्लाबाट आएको सरकारी सवारी साधनलाई पनि मैले जरिमाना गरेर आएर एकदम कडाइका साथ लागू गरेर यो निरुत्साहित भएको छ एउटा काम। अरू काम मैले जिल्ला ट्राफिक प्रहरीलाई कार्यालयलाई चाहिने भवनको मैले अब अन्तिम चरण छ, त्यो चाहिँ करिब करिब जिल्ला प्रहरी कार्यालयको तत्कालीन एस साहब दानबहादुर मल्ल साहबसँग चाहिँ यो हामीलाई चाहिन्छ ट्राफिकलाई एउटा भवन भन्ने हिसाबले मैले सहकार्य गरेर त्यो पनि हाम्रो अब बिल्डिङको नक्सा समेत बनेर अब बजेटिङ मात्रै हुन बाँकी छ, त्यो ठुलो उपलब्धि हो। 20 वर्षसम्म ट्राफिक यसरी बसेको कुरा अब त्यहाँ भवनमा यो अब फलोअप कतिको हुन्छ, त्यहाँ गएर चाहिँ भवन बजेट आउने मुखमा छ, त्यो कुरा भयो। अब यस्ता यो अब ट्राफिकलाई चाहिने सवारी साधन दुईवटा तत्काललाई भनौँ 8वटा हाम्रो आउने लक्ष्य थियो भने दुईवटा तयार छ, यो पनि ठुलो कुरो। एउटा चाहिँ यहाँ सवारी साधनको अत्यन्तै अभाव पोस्टरमा पनि थियो, दुईवटा मोटरसाइकल अब आएको छ भन्दा पनि हुन्छ, यो हस्तान्तरण हुने तिथि नै आज मिति तय भइसकेको, त्यो आइसकेको छ त्यो सवारी साधन, त्यो उपलब्धिको रूपमा चाहिँ ठुलो उपलब्धि हो। र मैले यहाँ नवारी नयाँ गाडी ल्याइदिएँ, मैले चाहिँ एउटा पहल गरेर प्रहरी प्रधान कार्यालयसँग पहल गरेर जिल्ला ट्राफिकको एउटा जबकि ढोका नलाग्ने गाडी थियो यहाँ, त्यो गाडी मैले यहाँ चाहिँ प्राप्ति गरिदिएँ। अब अरू हकमा यहाँ मैले
अरू तपाईँले ठ्याक्कै गर्न नसकेको र अब आउने ट्राफिक प्रहरी प्रमुखले चाहिँ के के गर्नुपर्छ र तपाईँले गरेका कस्ता कामलाई चाहिँ निरन्तरता दिँदा राम्रो?
मेजर काम मैले यहाँलाई भने यो चेन लकको काम कन्टिन्यू उहाँले कसरी गर्नुहुन्छ त्यो कुरा एउटा च्यालेन्जको विषयमा यो चाहिँ ठुलो प्रेसर आउँथ्यो मलाई पनि, यो चाहिँ यसमा यो कुरा भयो। अब यो भवनको कुरा भयो, यो मैले सवारी दुर्घटना न्यूनीकरणको एउटा चाहिँ अभियान थालेको छु जुन एउटा चाहिँ सक्सेस गराउनलाई यो कुरा भयो। अब यो कसरी निरन्तरता हुन्छ यो कुराहरू भए।